नमस्कार दर्शकवृन्द, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। बिजनबारीमा युवा मोर्चाको एक दिवसीय सभा। कोलकातामा दोस्रो विश्वयुद्धकालीन बम उद्धार। सिलगढी संलग्न नक्सलबारीमा सडक दुर्घटनामा परेर बाइक चालकको मृत्यु। डुवर्सको चाल्सामा हात्तीको आक्रमणमा परेर एउटी महिलाको घटनास्थलमै मृत्यु। मङ्पुङमा सचेतनता कार्यक्रम आयोजना। कालचिनीमा हात्तीको आक्रमणमा एकजना महिला गम्भीर घाइते। सिलगढीमा the three seize music कार्यक्रम। अब समाचार विस्तारमा। दार्जिलिङ बिजनबारीको पुल बजार स्थित सार्वजनिक भवनमा युवा मोर्चाको एक दिवसीय सभा आयोजना गरियो।
युवा मोर्चा केन्द्रीय समिति अध्यक्ष अमृत योन्जनको सभापतित्व अनि गोजमुमो केन्द्रीय समिति महासचिव अनित थापाको प्रमुख आतिथ्यमा सम्पन्न यस सभामा मूल औचित्यबारे बताउँदै समष्टि युवा मोर्चा अध्यक्ष सनित थापाले युवाहरूको राजनैतिक संस्कारमा परिवर्तन अनि बौद्धिक विकास हुन पर्ने साथै सभा गरिनुको उद्देश्य पनि यही रहेको मन्तव्य राखे। विभिन्न समष्टिबाट युवा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। साथै बिजनबारी समष्टिका सबै ब्लकबाट युवाहरूले अंशग्रहण गरेका थिए।
कोलकाताको एउटा बन्दरगाह नजिक माटो हटाउने क्रममा दोस्रो विश्वयुद्धकालीन बम उद्धार भएको छ।
कोलकाताको एउटा बन्दरगाहबाट दोस्रो विश्वयुद्धकालको एउटा बम उद्धार भएको छ। प्राप्त जानकारी अनुसार बन्दरगाह नजिक केही कर्मचारीहरूले माटो खन्ने क्रममा उक्त बम फेला परेको जानकारी छ। कोलकाता पोर्ट ट्रस्टका अध्यक्ष विनीत कुमारले बम फेला परेपछि उक्त इलाकामा घेराबन्दी गरिएको तथा यस घटनाबारे पुलिस, नौसेना अनि सेनालाई सूचना दिएको जानकारी दिएका छन्।
सिलगढी संलग्न नक्सलबारी पानीघट्टा इलाकामा शनिबार राति टाटा सुमो र बाइकमाझ ठक्कर हुँदा बाइक चालकको मृत्यु भएको छ।
प्राप्त जानकारी अनुसार द्रुत गतिमा आइरहेको एउटा टाटा सुमोले बाइकलाई ठक्कर दिँदा बाइक चालक गम्भीर घाइते भएका थिए। पानीघट्टा चौकी पुलिसले उक्त घाइते युवकलाई घटनास्थलबाट उद्धार गरेर अस्पतालमा पुर्याए, तर डाक्टरले तिनलाई मृत घोषित गरेको पुलिस सूत्रले जनाएको छ। मृतक नक्सलबारीको जाब्रामोर निवासी विजय छेत्रीको रूपमा चिन्हित भएको अनि आइतबार पोस्टमार्टमपछि मृतदेह परिवारलाई सुम्पिदिने पानीघट्टा चौकी पुलिस सूत्रले जनाएको छ।
डुवर्सको चाल्सा रेन्जको पानझोडा जंगलमा हात्तीको आक्रमणमा परेर एउटी महिलाको घटनास्थलमै मृत्यु भएको छ।
मृतक डुवर्सको मटेली ब्लक अन्तर्गत पर्ने चाल्सा रेलगेट निवासी 60 वर्षीय शान्ति ठाकुरको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार शनिबार साँझ दाउरा लिनु जंगल गएकी थिइन्। त्यही समय एउटा हात्तीले अचानक हमला गरेर तिनको घटनास्थलमा मृत्यु भयो। घटनाको जानकारी पाएर नगरकटा थाना पुलिस अनि पानझोडा बिट वन कर्मीहरू घटनास्थलमा पुगेर मृतदेहलाई उद्धार गरेर पोस्टमार्टमको निम्ति लगेको बताइएको छ।
डुवर्स एक्सप्रेस मिल, सिलगढी नारी शक्ति एवं आम्राको संयुक्त आयोजनामा दार्जिलिङको मङ्पू इलाकामा मानव तस्कर, बाल यौन शोषण तथा घरेलु हिंसा विरुद्ध जनचेतना कार्यक्रम आयोजना गरियो।
कार्यक्रममा वक्ताहरूले विशेष गरेर बालबालिकाहरूको हितमा मानव तस्कर, बाल यौन शोषण तथा घरेलु हिंसाबारे जनचेतनामूलक वक्तव्य राखेका थिए। सचेतना कार्यक्रमको निम्ति दार्जिलिङ जिल्ला लगायत डुवर्स र उत्तर दिनाजपुरबाट 55 जनाको प्रतिनिधि टोली आएका थिए।
समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको।
गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान श्रीमान अनित थापाज्यूले क्रिसमस अनि नयाँ वर्ष 2019 को सबैलाई आन्तरिक हार्दिक शुभकामना व्यक्त गरेका छन्। तिनले आफ्नो नयाँ वर्षको शुभकामना सन्देशमा जीटीएको पदभार आफूहरूले सम्हालेपछि नै अहिले सम्पूर्ण जीटीए क्षेत्रको दिनरात चौतर्फी विकासमूलक कार्यहरू भइरहेको अवगत गराउँदै आउँदो वर्ष 2019मा अझ यसभन्दा अधिक विविध विकासमूलक कार्यहरू गर्ने आफ्नो सोच रहेको बताएका छन्। यसको साथै नयाँ वर्षमा आफ्नो जातिको भाषा, साहित्य, संस्कृतिको अझ थप विकास गरेर लैजानको साथै सामाजिक, आर्थिक तथा राजनीतिक चेतनाको पनि अभिवृद्धि गरेर लैजाने आफूले प्रण गरेको तिनले जनाएका छन्। श्रीमान अनित थापाज्यूले जीटीए क्षेत्र लगायत अन्य सबै महानुभावहरूमा नयाँ वर्षको अग्रिम हार्दिक शुभकामना सहित सुख, शान्ति, भाइचाराको सन्देश अनि उत्तरोत्तर प्रगति एवं उन्नतिको पनि कामना गरेका छन्।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Para, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। दार्जिलिङ जिल्लाको मङपुङमा चमकडाङ्गी नवज्योति समाजद्वारा विगत वर्ष झैँ यस वर्ष पनि आगामी 6 जनवरीमा लिटरेरी पिकनिक गर्ने भएको छ।
आगामी 6 जनवरीको दिन दार्जिलिङको मङपुङमा चमकडाङ्गी नवज्योति समाजद्वारा विगत 2 वर्ष झैँ यस वर्ष पनि लिटरेरी पिकनिक गर्न गइरहेको छ। लिटरेरी पिकनिकमा अतिथिहरूका रूपमा दलसिंह अकेला, रिमला मोक्तान, महेश सेवा र केलसाङ भोटिया उपस्थित रहनेछन्।
आगामी दिनाङ्क 6 जनवरी 2019 आइतबारको दिन चमकडाङ्गी नवज्योति समाजको आयोजनामा विगत वर्ष झैँ यस वर्ष पनि हामीले लिटरेचर पिकनिक आयोजना गर्ने तय गरेका छौँ। यसर्थ उक्त कार्यक्रममा सम्पूर्ण साहित्यिकगण साथै सङ्गीत प्रेमीलाई हामी हार्दिक स्वागत जनाउँदछौँ।
कालचिनीको मेचपाडा चिया कमानमा हात्तीको आक्रमणमा परेर एकजना महिला गम्भीर घाइते भएकी छिन्।
घरमा शौचालय नभएपछि कमानको नाला र झोडामा शौच गर्न बाध्य छन् कालचिनीको मेचपाडा चियाबारीका बासिन्दाहरू, जहाँ सरकारले स्वच्छ भारत अभियान तथा मिसन निर्मल बंगला अन्तर्गत खुल्ला शौचमुक्त भारत बनाउने सपना देखिरहेको छ। त्यही आइतबार अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ पर्ने चुवापाडा ग्राम पञ्चायत अन्तर्गत मेचपाडा चियाबारीको 2 नम्बर लाइन निवासी 53 वर्षीय सुनिता ग्वाला घरमा शौचालय नभएकोले चिया कमानमा शौच गर्न जाँदा आइतबार बिहान एउटा जङ्गली हात्तीको आक्रमणमा परेर गम्भीर घाइते बनेकी छन्। स्थानीय मानिसहरूको सहायतामा तिनलाई आशंकाजनक अवस्थामा अलिपुरद्वार जिल्ला अस्पतालमा भर्ना गरेपछि हाल तिनी चिकित्साधीन अवस्थामा छन्।
यो जुन चाहिँ हात्तीले आक्रमण गर्ने कुरो त भाइ, यो हिजोको बिहान 5:30 बजीतिरको घटना हो। र जस्तो प्रकारको गाउँमा हल्ला भयो, हात्तीले एउटा आइमाईलाई आक्रमण गर्यो भन्दाखेरि म पनि त्यो जग्गामा गएँ, हेरेँ, साँच्चै नै अब डरलाग्दो आक्रमण गरेछ हात्तीले।
यो मोटामोटी 5:45 बजी घटना हो यो। अच्छा। जस्तो प्रकारले अब हिजो म पनि हुन त टोइलेट आउनुवाला थिएँ त हो, तर त्यो पानी बोक्नु पर्दाको कारणले गर्दा चाहिँ म आउनु सकिनँ। र एकछिनको बादमा अब पानी सानी बोकिसकेर हेर्छु त यहाँनिर पुरा अब हात्ती करायो नि त एकपल्ट। कराउँदाखेरि चाहिँ के भयो, अब हामी पनि कुदेर आयो नि त, यसो हेर्दाखेरि त पुरा भिडभाड थियो। तर अब त्योभन्दा पहिले नै अब यहाँनिर चाहिँ अब त्यस्तो खाले घटना घटिसकेको रहेछ।
हात्ती आएर चाहिँ अब लाइनको बाटोमा हिँड्दैछ, त्यतिखेर चाहिँ मान्छेहरू उठ्यो, खेदाउँदै थिए। त्यति बेला चाहिँ बगानमा लेट्रिन गर्नु गएको थियो। अब लेट्रिन गर्नु गएको, त्यो हगेर उठ्नु बेलामा चाहिँ त्यसले हात्ती नजिकै भेटेको, त्यति बेला चाहिँ हात्ती यो गरेको।
कि सुबह सुबह 5:30 के समय था, सुनीता गोवाला वयस करीबन 53 वर्ष की, तो सुबह सुबह वो बगान की तरफ गई थी, शौचालय नहीं है घर में इस कारण, तो उसको सुबह सुबह हाथी आके कुचल दिया।
सिलगढीमा फोल्कथनको तत्वावधानमा प्रथमपल्ट The Three C's Music कार्यक्रम आइतबार यहाँको वेगा सर्कलमा आयोजना गरिने भएको छ। सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको युट्युब सब्सक्राइब गर्नका साथै बेल आइकन बटन दबाउनु नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।